हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा 12 वर्षीय आफ्नो सन्तान हराएको पीडा बोकेर भरतपुर महानगरपालिका 24 ध्रुवदेखि अहिले भरतपुर आउनु भएको छ। भरतपुर यहाँ 24 कोटी हाम्रो अफिससम्म आइपुग्नु भएको छ। आफ्नो छोरा कहाँ गएको थाहा छैन। गएको 5 गतेबाट सम्पर्कविहीन 12 वर्षीय छोरा कतै कहाँ छ, के गर्दैछ, के अत्तोपत्तो नभएर भेटिने आशामा अहिले उहाँ आदरणीय दिदी हाम्रो अफिसमा हुनुहुन्छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार। हजुरको शुभ नाम?
मेरो हिरामाया विक।
हिरामाया विक। छोराको नाम के हो?
दिपिका।
दिव्यिक। 12 वर्षको भयो। कसरी सम्पर्कविहीन भए, कहाँ गए त यिनीहरू?
अब तिनवटा केटाहरू हिँडेको थिए, हिँड्न त चारजना हिँडेको हो। काठमाडौँ जाने भनेर गएको अनि दुधको डायरीको गाडीमा, अनि त्यहाँबाट फेरि बिचमा झारिदियो अरे त्यो डायरीको गाडीले। अनि झारिदिएपछि त पछि यहाँ नानी दिदी भाटा आएर एउटा केटालाई चाहिँ पठाइदिएछ घर। अनि दिदी भाटा आएर बसेछ 4 दिनसम्म भात खान नपाएर भात यहीँ दिदी भाटा आएर खाएर अनि दिनभरि नै बस्यो अरे, रात एक रात पनि सुत्यो अरे। एक गते त हराउनु त हराएको हो। अनि वहाँबाट 4 दिनसम्म खाना खान नपाइकन यहाँ आएर बसेछ दिदी भाटा। दिदी भाटा बसेपछि त के अरे उनीहरूको त पेट अगायो, अनि फेरि भागे अरे कि फेरि गए।
गए। तिनजना छन्।
तिनजना छन् सँगसँगै।
केही भन्न चाहनुहुन्छ? छोराको नाम के?
दिपिका।
दिव्यिक।
हजुर।
केही भन्न चाहनुहुन्छ छोरालाई?
के भन्ने, जहाँ भए पनि बाबु हराइछ भने।
दिव्यिक सम्पर्कविहीन भएको यतिका दिन भयो। आज साथीहरूसहित सम्पर्कविहीन दिपको केही अत्तोपत्तो छैन। मैले तस्बिर सार्वजनिक गरेको बाबुलाई हजुरले कहीँ कतै कुनै अवस्थामा कसैले भेटे देखे हाम्रा नम्बरहरूमा खबर गरिदिनु होला। 98514941, 9855051341, 9801564807 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैसम्म प्रभाव होस्। नमस्कार।